Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay पथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पावल तामाङजीको क्वेसन छ, गुड मर्निङ सर। यसको जवाब भइसकेको छ। नरेश राईजीको क्वेसन छ, हेलो गुड मर्निङ सर, एउटा सानो नानी जन्मदै त्यस्तै जन्मेको रहेछ, अहिले 2 इयर्सको हुँदा पनि 5 केजी मात्र वेट छ, उसलाई कुन सप्लिमेन्ट्स दिने होला भन्नुभएको छ। अब 2 वर्षको बच्चा, त्यसमा पनि अब समस्या छ, त्यो कारणले अब यो नै भनेर अलिकति भन्नलाई गाह्रै पर्छ। बाँकी शरीरको ग्रोथको लागि, किनकि ग्रोथ हार्मोन्सको कमी भएको हुनसक्छ, ग्रोथ फ्याक्टर कम भएको छ, खान्छै खाँदैन, खाना खाछै खाछैन, यो चिज अलिकति खुलाएर लेख्नु भएको छैन। बाँकी खाँदा खाँदै पनि यदि ग्रोथ हार्मोनको कमीको कारणले यदि शरीरको हाइट वेट राम्रोसँग प्रपरली बढिरहेको छैन भने त्यस्तो केसमा चाहिँ तपाईँले कोलोस्ट्रमलाई खोलेर बिहान बेलुका एक एक क्याप्सुल खोलेर, क्याप्सुललाई खोलेर दुधमा एक गिलास दुधमा मिलाएर घोलेर तपाईँले दिने गर्नुभयो भने फरक पर्न सक्छ, राम्रो हुनसक्छ। बाँकी अन्य अहिले दिन नमिल्ला। विजयजीको क्वेसन छ, गुड मर्निङ सर, महिनावारी भएको समस्यामा ग्यानोडर्मा नोनी सदरमा फ्ल्याक्स ओइल लिने कि नलिने? लिने, यसको लागि लिनको लागि नै भनिएको छ, अब यो नै लिने। युजर लमसङजीको क्वेसन छ, हेलो सर, शरीरमा गाँठो आएको 3-4 ठाउँमा टच गर्दा, सायद यसको मैले उत्तर दिइसकेको छु। बाँकी शरीरमा कहीँ पनि त्यस्तो गाँठा गुठी यस्तो यस्तो छ भने तपाईँले बेझिझक नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई दिनु। अर्को तपाईँले ग्यानोडर्मा बिहान दिउँसो बेलुका 3 पटक ग्यानोडर्मालाई लिन सक्नुहुन्छ भने अर्को तपाईँले फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका, मोस्टली यो दुईटाले काम गर्छ। बाँकी फ्ल्याक्स ओइल पनि प्लस गर्नुभयो भने अझै पनि बेटर हुन्छ। लिकोडर्मा ट्रिटमेन्ट्स अन्डर 15 इयर्सलाई के दिने? लिकोडर्मा भनेपछि अब त्यो बेट्टी लुगो भन्छ सायद त्यसलाई, छालामा हुने जुन सेतो हुने जुन समस्या छ, दुबीको समस्या, त्यसलाई नै भन्छ। त्यसको लागि तपाईँले किनकि शरीरमा कहिलेकाहीँ विपरीत स्वभाव भएको खानालाई तपाईँले खाँदाखेरिमा यस्तो प्रकारको समस्याहरू भएको हुन्छ भने अन्य कुनै हार्मोनल परिवर्तन पनि हुन्छ भन्ने पर्टिकुलर कुनै एक पोषक तत्त्वको कमीको कारणले त्यो बाहिर छालाको आउटर लेयर्सले बिस्तारै बिस्तारै रङ बदल्न थालेको हुन्छ, यसको कयौँ कारण हुन्छ। त्यसको लागि नम्बर 1 त तपाईँले नोनीलाई पनि प्रयोग गर्नु, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अर्को स्पाइरुलिना खाना खाएपछि बिहान बेलुका 2 पटक स्पाइरुलिनालाई पनि प्रयोग गर्नु। अर्को तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, निम यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक। अर्को तपाईँले ग्यानोडर्मा, किनकि शरीरमा कहीँ यस्ता यस्ता प्रकारका ज्ञात अज्ञात समस्याहरू पनि हुन्छ, हो त्यस्तो समस्याहरूको लागि पनि तपाईँले यसले काम गर्न सक्छ। सो तपाईँले ग्यानोडर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ। युजर लमसङको अर्को क्वेसन छ, हेलो सर गुड मर्निङ, नमस्कार, म हजुरलाई क्वेसन्स गर्न चाहन्छु। यो छातीमा बाहिर मासु पलाइरहने, अपरेसन गरेर नि मासु पलाउन नरोकिने, पिप बगिरहने, अब यस्तो समस्यामा मतलब अपरेसन गरिसकेपछि पनि फेरि पनि मासु पलाउने यस्तो प्रकारको समस्या छ भने तपाईँले डेफिनेटली नोनी दिनु, नोनी ग्यानोडर्मा यो दुईवटा प्रडक्ट, साथमा अर्को तपाईँले curcumin plus, CURCUMIR curcumin plus, किनकि जुन इन्फेक्सन्सहरू भरिरहेको छैन, घाउ भरिरहेको छैन, इन्फेक्सन फैलिरहेको छ, त्यसको लागि तपाईँले कुर्कुमिन प्लस पनि प्रयोग गर्न सक्नुहुनेछ। प्रभु डिबी सरको क्वेसन छ, नमस्कार सर, नसाको समस्याको लागि कुन सप्लिमेन्ट दिने भन्नुभएको छ। नसाको समस्याको लागि, नसाको समस्या भन्ने बित्तिकै तपाईँलाई पहिला त तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई दिनुहोला भने अर्को, किनकि नसाको समस्या भन्ने बित्तिकै नसा चेपिने अथवा जे पनि हुनसक्छ, यस्तोको लागि चाहिँ किन हुन्छ, यो बिस्तारै बिस्तारै उमेरको साथमा नसाहरू कडा हुँदै जान्छ अथवा पर्टिकुलर कुनै भेन्स साह्रो हुँदै जान्छ, त्यो कारणले भएको हुन्छ। त्यसलाई फ्लेक्सिबल गर्नुको लागि तपाईँले LRG9 प्रयोग गर्न सक्नुहुन्छ।
दिनमा एक अथवा दुई पटक एक स्याचे एक गिलास पानीमा घोलेर तपाईँले सिसाको गिलासमा घोल्नु होला, ध्यान राख्नु होला, सिसाको गिलासमा घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। लोकेन्द्र बुढामगरज्यूको क्वेसन छ, हेलो सर गुड मर्निङ, नमस्कार सर, सन्चै हुनुहुन्छ होला? म डोटीदेखि हो। आमाको गार्बेजबाटै पाइल्सले अहिले 22 इयर्स पुगेको रहेछ, उहाँलाई कुन प्रोडक्ट्स अथवा कुन सप्लिमेन्ट्स दिने होला? पाइल्सको कुरा गर्नुभएको छ सायद, देखियो आमाको गार्बेजबाटै प्यारालाइसिस, ओहो गर्भ अलिकति प्यारालाइसिस भन्नुभएको छ, अल्टिमेटली ठिकै छ। अब गार्बेज भनेको चाहिँ त्यो अलिकति क्लियर छैन, प्यारालाइसिसको गर्भैबाट भन्नुभएको कि जस्तो पनि छ, तर अलिकति क्लियर भएन। प्यारालाइसिसको समस्यामा पनि तपाईँले दिने भनेको फ्ल्याक्स ओइल अनि एलआरजी9। फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक र एलआरजी9, किनकि यो सम्पूर्ण समस्यामा नसाकै समस्या भयो, अब नसालाई फ्लेक्सिबल गरिदिनु भयो भने राम्रो हुन्छ, त्यो कारणले एलआरजी9 अनि फ्ल्याक्स ओइल प्रयोग गराउन सक्नुहुनेछ। एउटै भिडियो दुईपटक हाल्नुभएछ भन्नुभएको छ, सायद कहिलेकाहीँ पर्न पनि सक्छ। कमला गुरुङजीको क्वेसन छ, नमस्ते सर, एकजना 50 देखि 55 वर्षको दिदीको आँखा लामो समयदेखि झिमझिम हुन्छ, नसाको कारणले भन्नुहुन्छ, कुन सप्लिमेन्ट प्रयोग गर्ने? यसमा पनि यही दिने हो। यो तिनटै अहिलेसम्म लगातार जुन समस्याहरू आइरहेछ यसको लागि पनि तपाईँले फ्ल्याक्स ओइल र एलआरजी9 यो दुईवटा प्रोडक्ट्सलाई अलिकति लामो समय दिनु बेटर हुन्छ, पर्याप्त रूपमा पानी पिउनु होला। कमला गुरुङजीको क्वेसन छ, नमस्ते सर, एकजना 50 देखि 55 वर्षको दिदीको यो भइसक्यो। महेन्द्रज्यूको अर्को क्वेसन छ, गुड मर्निङ सर, मेरो एउटा प्रश्न छ, मेरो छिमेकीमा एउटा व्यक्तिले बिहे गरेको 15-16 वर्ष भयो, उसको बिचमा 8-9 वर्षको समयमा एउटा बच्चा पनि भयो, तर बच्चा बचेन। त्यसपछि उसले बच्चा बनाउने कोसिस गर्यो तर भएन, यसको लागि कुन सप्लिमेन्ट लिँदा बच्चा रहन्छ सर, प्लिज जानकारी दिनुहोला भन्नुभएको छ। यसको लागि सायद मैले तपाईँलाई एउटा लिङ्क पनि दिएको छु, भेस्टिज विजयपथ इन्फर्टिलिटी, ठिक छ, यो भिडियो हेर्नुहोला। Vestige Vijaypath, VESTIG Vijaypath in FERTILITY infertility, युट्युबमा गएर भेस्टिज विजयपथ अनि इन्फर्टिलिटी भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। त्यसमा मैले पुरा डिटेल्समा जानकारी दिएको छु, पुरुषले के लिने, स्त्रीले के लिने, किनकि अलिकति यो डिटेल भिडियो भएको कारणले तपाईँले यही भिडियो नै हेर्नुहोला। युजल अम्समको क्वेसन छ, सर गुड मर्निङ सर, मेरो बहिनीलाई टन्सिल भएको 1 इयर्स भयो अनि साइडमा मासु पनि फुले जस्तो मासु पनि फुले जस्तो छ, please sir give me your WhatsApp number भन्नुभएको छ। अब मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएप नम्बर दुईवटा छ, एउटा त इन्डियन नम्बरमा 9917155902, 155902 यो पनि छ। अर्को तपाईँले 9819202230, 9819202230, यो दुईटै वाट्सएप नम्बर हो, यो मध्ये कुनैमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी टन्सिल भन्नुभएको छ, टन्सिलको समस्यामा तपाईँले एक त नोनीलाई दिनु अनि अर्को तपाईँले कुर्कुमिन प्लस यो दुईवटा प्रोडक्ट्स दिनु। चिसो पानीबाट बच्नु, आइसक्रिम अथवा चिसो ठन्डी कोल्ड ड्रिङ्क्स आदि आदिबाट बच्ने कोसिस गर्नु र डेफिनेटली तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। किनकि यस्ता व्यक्तिले सकभर अलिकति मनतातो पानी नै पिउने, पानी पिउँदाखेरि पनि मनतातो पानी पिउने बानी बसाल्नु भयो भने त डेफिनेटली राहत महसुस गर्न सक्नुहुनेछ। यही नै हो, यसलाई समयमा प्रयोग गर्नुहोला। त साथीहरू, यो भिडियो पनि लामो भइसकेपछि यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी विपदमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.